हेलो गाइस, फेरि पनि स्वागत छ हाम्रो अर्को भ्लगमा है। म चाहिँ यहाँ दाईसँग छु। हामी चाहिँ अब आज बिदा थियो, त्यही भएर हामी चाहिँ किङ्स पार्क जाँदैछौँ है। त्यही हो, स्टे ट्युन। के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तै हो हेर भाइ, विदेशको जिन्दगी।
हजुर।
सबैले रमाइलो देखेर आउँछन्। रमाइलो माने रमाइलो पनि छ, दुःख माने दुःख पनि छ।
हजुर।
अब यो कुरा छोडौँ, आजको मौसम असाध्यै चिसो छ।
चिसो छ।
त्यसको बावजुद पनि हामीहरू दुईजना दाजुभाइ चाहिँ हिम्मत नहारिकन आज अब हाम्रो अहिले बसिरहेको ठाउँदेखि 30 मिनटको दुरीमा पर्ने किङ्स पार्कतिर हामीहरू चाहिँ अब अग्रसर हुँदैछौँ।
हजुर। हजुर।
लम्किरहेका छौँ।
हामी उता जानुपर्छ होइन?
पानी परोस्, चाहे हुरी बतास आओस्, आज चाहिँ हामी पुगेरै आउने भनेर।
ल ठिक छ, ठिक छ। अब हामी ब्याक क्यामेराबाट देखाउँ है त, यो राम्रो।
गाइजहरू, अब चाहिँ हामी यहाँबाट चाहिँ यो मेन बाटो छोडेर सिधै हामी अगाडि जान्छौँ है। त्यस पछाडि दाइ चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको छ र अगाडि गइसके पछाडि हाम्रो चाहिँ आस्डा आउँछ, जहाँ हामीले अब सामानहरू किन्नलाई त्यहाँ जान्छौँ है। त्यस पछाडि अब अगाडि गएर चाहिँ हामी अलि अगाडि गएर चाहिँ हामी चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ। एकदमै राम्रो घर छ। यदि किन्न चाहनुहुन्छ भने लालपूर्जा नेपालमा आइसकेको छ भनेर नेपालमा भए चाहिँ ल्याउँथे होला है। अब यहाँ चाहिँ कति पर्छ मलाई थाहा छैन। घरमा हाम्रो हजुरबुवा चाहिँ अगाडि टक्क कारभित्र छिर्दै हुनुहुन्छ है। उहाँले के ल्याउँदै हुनुहुन्छ। उहाँबाट एकजना नानी पनि आउँदैछिन्, स्कुलबाट आएकी होलिन् है। ड्रिङ्क्स गर्दै आउँदैछिन्। त्यसो दाइले चाहिँ मलाई अब के के भन्दै हुनुहुन्छ यहाँनिर। अगाडि अगाडि हिँड्दै हुनुहुन्छ है। दाइलाई चाहिँ बाटो थाहा छ भन्दा पनि दाइले चाहिँ मोबाइलमा हेर्दै हुनुहुन्छ। र हामी अगाडि गइसके पछाडि अब यो आस्डा नजिक पनि आइसकेको छौँ। अब दाइले उता जाउँ भन्दै हुन्छ, उता दाहिने साइड है। हामी दाहिने साइडमा अब बिस्तारै जान्छौँ है। यहाँको बाटोको भ्यू हेर्नु होला है। फोहोरहरू छ, बाहिर पनि फोहोरहरू त हुने हो। युकेको बसहरू चाहिँ यस्तो हुन्छ है। यो बस भयो। दाइ यहाँ हिँड्दै हुनुहुन्छ, पानी परिरहेछ। हिउँ परे भए त हुन्थ्यो, हिउँ चाहिँ मैले चाहिँ देखेकै छैन। उता लन्डनतिर चाहिँ परिरहेछ होला है, अरू साथीहरूले हालिरहेको हुन्छ, तर हामीले चाहिँ अब स्कटल्यान्डतिर पनि हिउँ त देखिरहेको हुन्छ, तर हामी बस्ने ठाउँतिर चाहिँ परेको छैन। दाइ मस्त है, एकदम हिँडिराख्नु भएको छ। हामी अब बिस्तारै जान्छौँ, तपाईँहरू पनि हेर्दै गर्नुहोला, हामी सँगसँगै हिँड्नुहोला है, हेर्दै हेर्दै हेर्दै। र यहाँ अगाडि गइसके पछाडि, अझै अगाडि गएपछि चाहिँ यहाँ पुलिस चौकी छ, पुलिस चौकी पनि छ। त्यहाँ नेपालीमा पनि लेखेको छ अरे, स्वागतम भनेर लेखेको छ अरे, दाइले भन्दै हुन्थ्यो है। तर मलाई चाहिँ त्यो स्वागतम लेखेको चाहिँ थाहा छैन है। दाइ त अगाडि अगाडि हिँडेर बोलाउँदै हुनुहुन्छ यहाँनिर। र यहाँ तिनजना लड्कीहरू देख्न सक्नुहुन्छ। हामी अगाडि बढ्दैछौँ है। पानी पर्दैछ, पानी छिट्याइरहेछ, जाडो छ उस्तै। ल अगाडि चाहिँ पुलिस चौकी आउँदैछ, अलि अगाडि हो। र यहाँनिर चाहिँ साइडमा आउ आस्डा छ है, अगाडि हेर्नु होला। यहाँ चाहिँ हामीले सपिङहरू गर्दाखेरि चाहिँ यहाँ पनि अब प्रायः जसो चामलहरू हामीले यहीँबाट लगिरहेको हुन्छौँ। हामीले प्रायः जसो चामलहरू चाहिँ यहीँबाट लान्छौँ। यहाँ पराठाहरू पनि पाउँछ, नेपाली अन्डाहरू भयो है, नेपाली भनेछु जे भए पनि। यहाँ अगाडि चाहिँ प्रहरी चौकी छ है। यदि के गरी गल्ती गऱ्यो भने यहाँनिर चाहिँ हामीलाई इन्भाइट गर्छ प्रहरी चौकीमा है। यहाँ देख्न सक्नुहुन्छ कहाँनिर यहाँनिर स्वागतम लेखेको छ भन्दै हुन्थ्यो। ठिक छ, यस पछाडि हाम्रो यात्रा भनेको चाहिँ निरन्तर हिँड्ने जारी नै रहन्छ। यहाँ एकदमै पानी चाहिँ परिरहेछ है, हेर्दै गर्नुहोला।
र यहाँबाट चाहिँ हामीले उता जाने बाटो छोड्ने है, सिधै जाने हो। अब यहाँ त नेपालमा भए त फ्याट्ट फ्याट्ट बाटो काट्थे, यहाँ अब जताभावी काट्न पाइँदैन। यहाँ चाहिँ एकदमै नेपालमा भन्दा पनि बढी चाहिँ मान्छेहरू गाडीवाला नै लियो भने पनि, गाडी लिएरै हिँड्दा पनि एकदमै यहाँ चाहिँ जाममा पर्ने हुन्छ, ट्राफिक हुने हुन्छ है। सो अब हामीले ऊ त्यहाँनिर अगाडि देख्न सक्नुहुन्छ रेड लाइट छ मान्छे हिँडेको साइनमा। अब हामी चाहिँ ग्रिन लाइट बलिसके पछाडि मात्र जानुपर्छ है। फाइनली ग्रिन लाइट बलिसकेको छ। यो चाहिँ वेट गरिसके पछाडि 5 मिनट जति वेट गरिसके पछाडि चाहिँ यो ग्रिन लाइट बल्यो हो। हामी त्यस पछाडि अब सिधै अगाडि जान्छौँ है। र यहाँनिर चाहिँ साइकलहरू देख्न सक्नुहुन्छ। यो साइकल मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ। यो एउटा एप्लिकेसन हुन्छ, त्यसमा चाहिँ अब आफूलाई चाहिँ जुन अब चाहिएको बेला चाहिँ त्यो त्यहाँबाट थ्रुबाट कति 1 पाउन्ड 2 पाउन्ड तिरेर लान मिल्छ। र यहाँ अगाडि राइट साइडमा चाहिँ यो स्कटल्यान्डको होम ग्राउन्ड छ है। ह्याम्पडेन पार्क भनेको चाहिँ स्कटल्यान्डको नेसनल टिम, नेसनल ग्राउन्ड हो। र यहाँबाट पनि हामी सिधै नै जाने हुन्छौँ है। म्यापमा एकदमै सिधै देखाइरहेछ।
यहाँबाट सिधा यसो गएपछि अलिकति धेरै टाइम लाग्दैन, 13 मिनटमा हामी त्यहाँ पुगिनेछ।
हजुर।
ल भाइ, अब हामीहरू यात्रा फेरि सुरु गरौँ। पानी परिरहेको छ, छिटो गरौँ भाइ।
साथीहरू, यो चाहिँ यहाँको पेट्रोल पम्प हो। अब यहाँ नेपाल जस्तो खासै मान्छे चाहिँ यहाँ बाहिर पेट्रोल पम्पमा हुँदैन, ऊ भित्र चाहिँ हुन्छ। यहाँ चाहिँ अब जुन ड्रिङ्क्सहरू होइन, अझ के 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 धेरै कुराहरू चाहिँ भित्र बेच्न राखेको हुन्छ, त्यो भित्र चाहिँ मान्छेहरू हुन्छ है। अब हामी फेरि अगाडि लाग्छौँ। दाइ मस्त जोक्सहरू गर्दै कहिले पुग्ने भनेर चाहिँ एकदमै हुन्छ नि हिँडिराख्नु भएको छ।
र तपाईँहरूले यहाँनिर चाहिँ यो फोहोर फाल्ने ठाउँ देख्न सक्नुहुन्छ, फोहोर राख्ने ठाउँ। यसमा चाहिँ अब कुहिने र नकुहिने फोहोरहरूलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ। र हाम्रो देशका जुन भ्रष्टाचारी नेताहरू छन् यिनीहरूलाई पनि यही फोहोरभित्र चाहिँ फालिदिनुपर्छ, यही बिनभित्र फालिदिनुपर्छ भन्ने हामीलाई चाहिँ लागिरहेको छ है।
भाइ, अनि आज कस्तो लागिरहेछ त?
ए, यहाँ बिदा थियो, चिसो लागिरहेछ। मोबाइल मैले खिचिरहेको थिएँ भन्दा अगाडिसम्म चाहिँ।
हजुर।
अनि एकदम चिसो, एकदम चिसो छ।
Hello.
You want to go?
I go.
You want to go country?
I go country.
Why?
No, see, no, no, and no, कुछ समझ में नहीं आ रहा मुझे।
You
खासमा भन्नुपर्दा मलाई एकदम गर्मी मन परेको। काठमाडौँमै म यस्तो ज्याकेट लाएर हिँड्छु पुरै।
काठमाडौँमा ज्याकेट लाएर हिँड्थ्यो अरे। अब भाइले अब यहाँ अब हिमालतिर लगाउने बक्खु खोज्दैछ। हामी त्यतै खोज्न जान्ला भनौँ कि अब किङ्स पार्कतिर जान्ला भन्नु, कता जानी जानी परिसक्यो।
हजुर।
तैपनि जे होस् हामी हिँडिरहेको छौँ। सानोतिनो हिउँ पर्ला कि भनेको, हिउँ चाहिँ पर्न सकेको अवस्था छैन।
हिउँ परेको हेर्न मन छ क्या मलाई चाहिँ, हिउँ परेको। हिउँ पर्दैन।
तिमीलाई हिउँ परेको हेर्न मन छ होइन? ए हे, ठिक छ नि त।
अब हामी एकैचोटि अब अगाडि गएर किङ्स पार्कमै भेटौँ है त।
ल अब हामी अब लगभग लगभग किङ्स पार्क आइपुग्ने बेला हुन लाग्यो गाइज। केही समयपछि हामी हजुरहरूलाई तुरुन्त अपडेट गराउनेका बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते। ल
भिडियो हेर्दै गर्नु होला।
ल गाइजहरू, अघि चाहिँ अलि टाढाबाट देखाएको थियो। अब यो ह्याम्पडेन पार्क चाहिँ यो भनेको चाहिँ स्कटल्यान्डको होम ग्राउन्ड हो है। यहाँ चाहिँ नजिकैबाट जे होस् हेर्न पाइयो। यो पनि खासै नजिक त होइन, अस्ति नै हामी गेम हेर्दाखेरि चाहिँ बाहिरैबाट चाहिँ हेर्न गएको थियौँ है। र यहाँबाट हामी सिधै जाँदैछौँ है। एकदमै राम्रो राम्रो घरहरू चाहिँ साइड साइडमा देख्न सक्नुहुन्छ हजुरहरूले। र हामी यहाँबाट चाहिँ सिधै अगाडि नै लाग्छौँ है। के हो हाम्रो दाइले पार्क भनेर कुन चाहिँको बङ्गलाभित्र छिराउन लाग्नुभयो के हो भनेको त। ल लास्टमा त पार्क भनेर हेर्न आएको होइन, लास्टमा त माथि जङ्गलतिर जानुपर्ने। दाइले म्याप हेरेर यो किङ्स पार्क भनेको चाहिँ ट्रेन स्टेसननिर ल्याइ पुर्याउनु भयो यार। यत्रो हामीलाई स्क्याम भयो नि त यहाँ दाइले चाहिँ। त्यस पछाडि यहाँ जुन यो तपाईँहरूले भर्खरै देख्नुभयो अगाडि, यो चाहिँ नुनहरू छर्क्या हुन्छ।
यो चाहिँ नचिप्लियोस् भनेर मान्छेहरूको लागि, सेफ्टीको लागि। ट्रेन स्टेसन ल्याइ पुर्यायो म्यापले है। अब हामी फेरि ब्याक गएर चाहिँ माथि उकालो चढ्नुपर्ने हुन्छ यो घुम्न जाने ठाउँको लागि। अब हामी फेरि फर्किन्छौँ है त। र हामी फर्किसके पछाडि, अझ माथि हिँडिसके पछाडि चाहिँ हामी कपन आइपुगेका छौँ। अगाडि देख्न सक्नुहुन्छ कपन गुम्बा। सेम त्यस्तै फिल आइरहेछ है। माथि माथि नैको गुम्बा, यो जङ्गल भयो है। सेम नेपालको भाइब्स आइरहेछ। दाइ अघि अघि हिँडिराख्नु भएको छ। पहिला आएको त भन्नुहुन्थ्यो, तर बाटो चाहिँ उहाँ पनि बिर्सिनु हुँदो रहेछ है। फाइनल्ली हामी किङ्स पार्क आइसक्यौँ है। अब यहाँबाट उकालो जानुपर्ने हुन्छ, तर मलाई थाहा छैन, राम्रोसँग हेर्दै नहेरी अब यत्तिकै गइदिउँ न भनेर आएको। जङ्गल जस्तो छ। अब भित्र माथि के के छ चाहिँ हामीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। र हामी यहाँबाट चाहिँ हामी केही समय चाहिँ उकालो लाग्ने हुन्छौँ। उकालो लाग्नको लागि अब दुईवटा बाटो छ, उताबाट जाने कि यताबाट जाने भन्ने सोचिरहेछौँ। अब उतै पिच बाटो छ, राम्रो छ, हामी उतैबाट जान्छौँ है। र हामी चाहिँ अगाडि जाँदैछौँ है। अगाडि अब खासै केही छैन जस्तो छ, जङ्गलै मात्र छ। माथि अब राम्रोसँग हेर्दै नहेरी आएको है। र अगाडि जाँदा जाँदै हामीले साइडमा देख्न सक्छौँ, एकदमै राम्रो सनसेट छ, तर यो रुखै रुखले चाहिँ छेलिरहेछ। सो अब आँखाले त राम्रोसँग देखिरहेछ, क्यामेरामा सायद यहाँ राम्रोसँग आउँदैन किन रुखले छेकेर, नत्र भने फोटो पनि खिच्नुहुन्थ्यो। र अब हामी अगाडि जान्छौँ। गाइजहरू, अगाडि बढ्दै जाँदा यहाँ त खासै अब जङ्गलभन्दा केही नै रहेन रहेछ है। यहाँनिर देख्न सक्नुहुन्छ, यो मान्छेहरूको जोडी आउने ठाउँ रहेछ। नेपालमा भएको भए सबजना जोडी नै जोडीले भरिन्थ्यो होला है। यहाँ त अब कोही छैन जोडी पनि, गाह्रो छ। यहाँ पुरै अब चौरै चौर जस्तो मात्र रहेछ। अब हामी जस्ट यहाँको केही अब हुन्छ नि डाँडाकाँडा केही देखाएर हामी फर्किन्छौँ। रात पनि परिसक्यो, खासै त्यति धेरै प्लान बनाएर आएको पनि होइन है। इन्जोय गरिदिनु होला। ल गाइजहरू, यसमा अब खासै घुम्ने ठाउँ चाहिँ रहेन रहेछ है। यत्रो आयो, त्यही सनसेट चाहिँ दामी देखिरहेछ है बिचमा चाहिँ।
हो, ल है, हेरियो।
यो गर्यो। ल, दाइले फोटो भिडियो टन्नै खिचिएको छ दाइको।
त्यही त, दाइको खिचिएको छ।
अब हामी फर्किन्छौँ। हस् त, बाई बाई। अब चाहिँ हामी अब पुरै हेरेर मात्रै जान्छौँ। आज खासै प्लान पनि थिएन, यत्तिकै नर्मली हिँड्यो हो। Okay, bye bye, thank you for watching.
Picnic गर्ने
सब्सक्राइब गर्नुहोस् होला, लाइक गरिदिनु होला। अब यस्तै हो त, बाई।